नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्याबारे भर्खरै खुल्यो ठुलो पोल। नेपाली ब्रोकै जेठा छोरा रुँदै मिडियामा। सप्तरीका एलोन मिया हत्याकाण्ड फेरि चर्चामा। 11 वर्षसम्म कानुनलाई छल्दै हिँडेका हत्यारा पक्राउ। रासोपाको महाधिवेशनका लागि सभाहाल दिन चितवन उद्योग सङ्घलाई उद्योग मन्त्रालयबाटै आयो पत्र। नेपाल फर्कने सहज वातावरण बनाइदिन देउबा दम्पतिको सरकार समक्ष आग्रह। मेलम्चीको पानी वितरणका लागि 108 मिलिमिटर व्यासको पाइप बिछ्याउन सुरु। दक्षिण कोरिया पठाइदिने भन्दै ठगीका घटना बढ्दो, सचेत रहन दूतावासको आग्रह। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। बजेट सङ्घीय योजना 1 लाखका आज यी प्रदेशमा हुँदैछ चट्याङसहित वर्षा। कुन कुन प्रदेशमा हुँदैछ यसबारे सब जानकारी। कञ्चनपुरमा जुवाखालमा प्रहरीको छापा, 11 जना पक्राउ। निशुल्क हवाई उपचारले गर्भवती र सुत्केरीलाई सहज। धारिलो हतियार प्रयोग गरी एक युवतीमाथि आक्रमण, युवक प्रहरीको फन्दामा। र भाइरल भिडियोबारे रासोपा सांसद स्वीटी भट्टराईको स्पष्टीकरण, त्यो पुरानो र निजी क्षण हो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धारिलो हतियार प्रयोग गरी एक युवतीमाथि आक्रमण गर्ने युवकलाई भर्खरै दाङ जिल्ला प्रहरी कार्यालयबाट डीएसपी सहित खटिएको प्रहरीको टोलीले पक्राउ गरेको खबर प्राप्त भएको छ। भिडियो हेर्ने सबैको मनमा ठुलो डर पैदा भएको थियो, के भयो होला त्यो केटाको र कहाँको होला अनि त्यो बहिनी कस्तो अवस्थामा होला भनेर। तर पक्राउ भएको समाचारले सबैलाई खुसी लाग्यो। धन्यवाद नेपाल प्रहरी, यो युवकलाई हदैसम्मको कारवाही गरियोस्। त्यस्तै दर्शकबिन, 21 फागुनको निर्वाचन अघि उपचारका लागि भन्दै देश छाडेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आरजु देउबा राणाले आफूहरू नेपाल फर्कन चाहेको जनाउँदै त्यसका लागि सहज वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्। देउबा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्रचार गरेर त्यस्तो आग्रह गरेको खुलेको छ। स्रोतका अनुसार इमेल र कुरियर मार्फत देउबा दम्पतिले पठाएका छुट्टा छुट्टै पत्र विभागले प्राप्त गरेको छ। 3 दिन अघि इमेल मार्फत र सोमबार कोरियर मार्फत हङकङको ठेगानाबाट प्रेषित पत्र विभागमा आइपुगेको एक अधिकारीले बताएका छन्। विभागको महानिर्देशकलाई सम्बोधन गरिएको पत्रमा नेपाल फर्कन चाहन्छौँ, हाम्रा विरुद्ध पक्राउ पुर्जी जारी गरी नेपाल प्रवेश गर्न नै कठिनाई हुने अवस्था नहोस् भनिएको छ। त्यसमा दुवैजनाको हस्ताक्षर पनि छ। ती अधिकारीले कान्तिपुरसित भने सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको भनेर बदनाम गरिएको बेहोरा पत्रमा लेखिएको छ। हामी निर्दोष छौँ, अनुसन्धानमा सघाउन तयार छौँ, देश छाडेर भागेका छैनौँ, उपचारमा छौँ, विभागबाट नेपाल फर्कने वातावरण बनाइदिनु पर्यो भन्ने आग्रह गरिएको छ।
पत्रमा बोधार्थ देउवा दम्पतिले विशेष अदालतमा समेत पठाइएको जानकारी प्राप्त भएको विभाग स्रोतले जनाएको छ। हामी सदायस्तपूर्वक अनुसन्धानमा सहयोग गर्न तत्पर रहँदा रहँदै देश छाडी भागेको र अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी हाम्रा विरुद्ध पक्राउ पुँजी जारी गर्ने र नेपाल प्रवेश गर्ने नै कठिनाइ हुने अवस्था नबनाइयोस् भनी अनुरोध गरेका छौँ, पत्रमा भनिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानमा तानिएका काङ्ग्रेसका पूर्व सभापति देउवा र पत्नी राणा विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले दुई पटकसम्म अस्वीकार गरिसकेको छ। जेठ र वैशाख दोस्रो साता विभागको आग्रहमा नेपाल प्रहरीले नोटिस जारी गर्न गरेको आग्रहसहितको पत्र अस्वीकार गर्दै इन्टरपोलले फिर्ता पठाइदिएको थियो। विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानको लागि भन्दै 24 चैतमा जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध पक्राउ पुँजी लिएको थियो। 11 जेठमा सर्वोच्च अदालतले उनीहरूलाई पक्राउ नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरमा मुद्दा हेर्न क्षेत्र अधिकार विशेष अदालतलाई मात्र रहेको निष्कर्षसहित जिल्ला अदालतबाट जारी भएको पक्राउ पुँजी स्वत निष्क्रिय भएको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। देउवा दम्पतिले पठाइएको पत्रको सन्दर्भमा विभागका एक उच्च अधिकारीले उनीहरूलाई नेपाल फर्कन कुनै बाधा, अवरोध र समस्या नभएको दावी गरे। रेड नोटिस जारी गर्न इन्टरपोलबाट अस्वीकार भइसकेको छ। पक्राउ पुर्जी पनि जारी भएको अवस्था छैन। उनीहरूलाई नेपाल फर्कन हिँडडुल गर्न कुनै समस्या बाधा छैन, ती अधिकारीले भने। तत्काल देउवा परिवारलाई उनीहरूको पत्रको जवाब दिनुपर्ने जरुरी ठानेका पनि छैनौँ। यद्यपि अनुसन्धान अधिकृतसँग पनि छलफल गरेर पत्रको जवाब दिने वा नदिने निर्णय लिन्छौँ। विशेष अदालतका उपरेजिस्ट्रार तथा प्रवक्ता कृष्ण लामिछानेले यस्ता प्रकृतिको पत्र आएको जानकारी नपाएको बताएका छन्। दर्तातिर वा कतै आएर बसेको भए थाहा भएन, मेरो जानकारीमा चाहिँ पत्र आएको थाहा छैन, उनले भने। त्यस्तै दर्शकबिन, चितवन उद्योग सङ्घको सभाहल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका लागि उपलब्ध गराउन उद्योग मन्त्रालयले पत्र पठाएको छ। आज कार्यालय समयपछि मन्त्रालयका उपसचिवको हस्ताक्षरमा उद्योग सङ्घ चितवनलाई एक पटकको लागि भवन रासोपाको महाधिवेशनमा प्रयोग गर्न दिनु भन्ने निर्देशन पत्र आएको हो। रासोपाको पहिलो महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनको टाँडीमा रहेको स्टार बेकेटमा गर्ने तयारी थियो। तर सुरक्षा र गर्मीको कारण देखाउँदै जिल्लास्थित दलका नेताले महाधिवेशन स्थल सार्न अनुरोध गरेका थिए। हिजो साँझ मात्रै रासोपाले उद्योग सङ्घको सभाहलमा बन्द सत्र र जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस चौरमा उद्घाटन गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि रासोपा केन्द्रीय समिति र जिल्ला समितिले पठाएको पत्रमा जवाब दिँदै उद्योग सङ्घ चितवनको राजनीतिक प्रयोजनको लागि भवनको प्रयोग गर्न नमिल्ने जवाब दिएका थिए। उक्त जवाबपछि आज मन्त्रालयबाटै पत्र आएको हो। चितवन उद्योग सङ्घका अध्यक्ष मदन घिमिरेका अनुसार मन्त्रालयले इमेलबाट पठाएको पत्रमा रासोपाको महाधिवेशनमा देश तथा विदेशमा विशिष्ट व्यक्तिहरू आउने भएकाले सुरक्षाका लागि उक्त हल एक पटकका लागि उपलब्ध गराइदिन आदेश गरेको छ। नेपाल प्रेससँग कुरा गर्दै अध्यक्ष घिमिरेले भने, भवन प्रयोग गर्न दिने वा नदिने वा पनि अन्यलमा छ। यसअघि सरकारले नै औद्योगिक र विपद प्रयोजनको लागि मात्रै प्रयोग गर्न दिनु भनेर गरिएको शर्त अनुसार नभएकाले पदाधिकारी र पूर्व अध्यक्षको बैठक राख्दैछु। अहिलेसम्म दिने नदिने निर्णय गरेको छैन। उनले आफूलाई व्यक्तिगत रूपमा रासोपाको विभिन्न तहबाट दबाब आएको समेत गुनासो गरे। चौतर्फी आएको दबाब एक्लैले थेग्न नसक्ने भएपछि पदाधिकारी र पूर्व अध्यक्षसहितको बैठक बोलाइएको घिमिरेले बताएका छन्। त्यस्तै दर्शकबिन, मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा प्रभावकारी रूपमा वितरण गर्न सुन्दरी जल क्षेत्रमा 100 800 मिलिलिटर व्यासको पाइप बिछ्याउने कार्य सुरु गरिएको छ।
आयोजना कार्यान्वयन निर्देशनालय PID का अनुसार यो नेपालमा PID द्वारा खानेपानी वितरणका लागि प्रयोग गरिने हालसम्मकै सबैभन्दा ठूलो साइज व्यासको पाइप हो। भक्तपुर, किर्तिपुर, मध्यपुर, थिमी, कपन, जोरपाटी तथा पेप्सीकोला क्षेत्रमा खानेपानी वितरण विस्तारका लागि निर्माण प्रक्रिया अगाडि बढाइएको निर्देशनालय प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिए। 5 क्षेत्रमा खानेपानी वितरण सञ्चालन विस्तारका लागि बोलपत्र आह्वान भइसकेको छ। अब चाँडै अन्य प्रक्रिया सुरु हुन्छ, इन्जिनियर श्रेष्ठले भने। उनका अनुसार मेलम्चीको पानीलाई काठमाडौँ उपत्यका विभिन्न क्षेत्रमा प्रभावकारी रूपमा पुर्याउन निर्देशनालयले दिन तथा रात दुवै सिफ्टमा कायम भइरहेको छ। हाल विभिन्न स्थानमा रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तथा अन्य पूर्वाधार निर्माणका काम तीव्र गतिमा भइरहेका आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। बिछाइएका पाइपको परीक्षण सम्पन्न भएपछि सम्पूर्ण प्रणाली काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएललाई हस्तान्तरण गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन, दक्षिण कोरियामा रोजगारी वा बसाइसराईको व्यवस्था मिलाइदिने भन्दै नेपाली नागरिकलाई ठगी गर्ने गतिविधि बढ्दै गइरहेको छ। केही ब्रोकर तथा व्यक्तिगतले दक्षिण कोरिया पठाइदिने, रोजगारी दिलाइदिने वा बसाइसराईको प्रक्रिया मिलाइदिने भन्दै ठूलो रकम असुल्ने प्रयास गर्दै आएको पाइएपछि काठमाडौँ स्थित कोरियाली राजदूतावासले एक सूचना जारी गर्दै सचेत गरेको हो। दूतावासले त्यस्ता व्यक्ति वा संस्थाको सम्पर्कमा परे तत्काल नेपाल प्रहरीलाई जानकारी गराउन आग्रह गरेको छ। दक्षिण कोरियामा रोजगारी वा बसाइसराई प्राप्त गर्ने प्रक्रिया अनधिकृत ब्रोकर मार्फत सम्भव नहुने दूतावासले प्रष्ट पारेको छ। वैदेशिक रोजगारीका नाममा हुने ठगीबाट बच्न सर्वसाधारणलाई सचेत र सतर्क रहन पनि आग्रह गरिएको छ। हालका दिनमा वैदेशिक रोजगारीको आकर्षण बढेसँगै विभिन्न देशमा रोजगारीको अवसर दिलाइदिने प्रलोभन देखाएर रकम असुल्ने घटनाहरू बढिरहेका छन्। यस्तो अवस्थामा आधिकारिक निकायबाट मात्र सूचना दिन र कुनै पनि आर्थिक कारोबार गर्नु अघि बुझेर मात्रै गर्न सुझाव दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।